मैले पहिला सुरुमा हर्केको भिडियो बनाएर हर्क साम्पाङ चाहिँ एकदम गलत छ, यो मान्छे ठिक छैन है, यो मान्छेलाई धेरै साथ नदेऊ कसैले पनि भनेर मैले भिडियो बनाउँदाखेरि माटोको जाँठोहरू, हर्केको पुछारहरू मेरो फेसबुकतिर कमेन्ट ठोक्दै आउँथ्यो कि, नराम्रो नराम्रो गाली ठोक्दै आउँथ्यो है। मैले जब हर्केलाई कसरी चिने भने, नराम्रो रूपमा कसरी चिने भने, पहिला राम्रै लाग्दै थियो, जबकि मेयर हुँदाखेरि नै धरानको चाहिँ सबैभन्दा ठुलो मान्छे हो, मैले जे गरेँ त्यही हुन्छ, मैले गरेन भने केही पनि हुँदैन, मभन्दा ठुलो अरू कोही पनि छैन भन्ने जस्तो घमण्ड देखायो। त्यो दिनदेखि मैले यो मान्छे साँच्चै ठिक छैन भनेरै म त्यसको समर्थन पनि गरिनँ, त्यसको उल्टो विरोध गरेर म भिडियो बनाउँदै बसेँ। भिडियो बनाउँदै बस्दाखेरि माटोको हर्केको पुछारहरू बहुत गाली गर्थे। अहिलेसम्म पनि हल्का फुल्का बनाउँछु होइन, आजकल म धेरै त बनाउँदिनँ खासै, पहिले जस्तो पहिला म धेरै बनाउँथेँ, अहिले बनाउँदिनँ। नबनाऊँ भिडियो नबनाऊँ भनेरै बसिआयो खासमा, तर हर्केको हरकत देखेर बनाउनु मन लाग्छ कि कहिलेकाहीँ। यति गाली गर्थ्यो, यति गाली गर्थ्यो कि भिडियो बनाएर हाल्यो भने यति गाली गर्थ्यो कि अहिले त हर्केलाई जति गाली गर्दा पनि खै फेरि कमेन्ट समेन्ट गर्दैन, गाली गर भने पनि बरु उल्टा लाइक ठोक्छ। यिनीहरूको बुद्धि बल्ल फर्किँदै आएछ कि गुहानेहरू अलिक छिटो बुद्धि फर्काऊ। हर्केको हरकत देख्दैछ होला नि अब होइन, कस्तो छ, के बोल्दैछ, के गर्दैछ भनेर। वास्तविक सुकुम्बासी चाहिँ खुसीले सरकारले जता लग्यो म त्यतै जान्छु भनेर बसिरहेछ होइन। उनीहरू त आफ्नो नम्बरी जग्गा पाउँछु भनेर ऊ बडो खुसी भइरहेछ, तर हर्केको मुटु फुलेर आमामामामामा त्यसको बाउ कता हो, यति भएको छ कि, यति भएको छ कि के भन्ने खै, झ्याउ लाग्छ हौ भन्नु पनि। पागल भइसकेको छ हर्के अहिले, पागल भइसकेको छ। सुकुम्बासी आफ्नो घर भत्काउँदा रुको छैन, हर्केमा गएको आँसु देखाउँदै हिँडिरहेछ ठुक्क गदा। यस्तो पनि हुन्छ नरपितासी, देशको लागि घातक हो यो भनेको। यसले राजनीति गरेको भनेको प्रधानमन्त्री हुनको लागि हो, तर यो मुला प्रधानमन्त्री जिन्दगीमा हुँदा नि हुँदैन। यसको राजनीतिक करियर नै यो 5 वर्ष हो। यो 5 वर्षदेखि यो राजनीतिमा हुनेवाला छैन। यसले साधारण मेयर पनि जित्न सक्दैन अबको यो 5 वर्ष पछाडि। अहिले सरकार बनेको 30 दिनमा सरकारले कति राम्रो काम गरिरहेछ हो, 30 दिनभित्रमा त्यति नै विरोध गरेर हिँडिरहेछ। राम्रो काम पनि विरोध गरेर हिँडिरहेछ, नराम्रो कामको त ठिक छ, गर्नुपर्छ, जसले पनि घटीकै समर्थक भए पनि नराम्रो काममा त खबरदारी गर्नुपर्छ। तर यो त एउटा संसद जस्तो भएको मान्छे यार, संसदमा गइसकेको मान्छे होइन, बालेनको छोरीको फोटो टाँसेर हिँडेछ, फेरि के गरेर हिँडेछ, उपद्रव मात्रै गरिरहेछ। खासमा यसलाई म चाहिँ भन्छु, यसलाई पुलिसमा लगेर, चौकी लगेर, पुलिस चौकी लगेर यसको चाकमा डन्डाले हानेन हनुमान बाँदरको जस्तै चाक बनाइदिनुपर्छ, अनि बल्ल यसको बुद्धि बल्ल घुर्छ, नभए घुर्दैन हो। अब नेपाली जनताले बोल्न पठाएको हामीलाई प्रतिपक्ष भन्दै हिँड्छ। नेपाली जनताले बोल्न पठाएको भन्दैमा चाहिने नचाहिने बोल्दै हिँड्ने हो त? अलिकति सही के हो गलत के हो छुट्याउने अनि पो बोल्ने हो त। नेपाली जनताले बोल्न पठाएको भन्दैमा जताभावी बोल्दै हिँड्यो भने त कहाँबाट हुन्छ? अनि मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ कानुनी कारबाही हुनुपर्छ यो हर्केलाई। अरू कुरा चाहिँ त्यस्तै हो, नेपाल सरकारले कारवाही चाहिँ गर्नुपर्छ बालेनको छोरीको फोटो राखेकोमा अनि यो जनताहरूलाई भड्काएकोमा, भड्काउने उक्साउने काम गरिरहेछ जो जसरी अहिले। त्यसैले यसलाई चाहिँ जसरी हुन्छ कानुनी कारवाही गरेर हनुमान बाँदरको चाक जस्तै बनाइदिनुपर्छ यसको चाक, अनि बल्ल सही ठेगानमा आउँछ यो है त।